तर अहिले चाहिँ मैले के भन्न खोजेको भने मेरो छोरा छोरीको अगाडि रन्डी बेसिया भालुनी फलानुको खान गइस्, ढिस्कोको खान गइस्, होइन?
तर अहिले चाहिँ मैले के भन्न खोजेको भने मेरो छोराछोरीको अगाडि रन्डी बेसिया भालुनी फलानुको खान गइस्, डिस्कोको खान गइस्, होइन?
आखिर ऋण त यसले डुबाइदिएको थियो मलाई त।
आखिर ऋण त यसले डुबाइदिएको थियो मलाई त।
अहिले म जो ऋण गाउँभरिको ऋण म तिर्दैछु, किन मेरो माइती गाउँ हो नि त, म बसेको ठाउँको त मैले बोलेको त मैले त तिर्नुपर्छ, खाएको त मलाई त तिर्नुपर्छ, म तिर्दैछु।
अहिले म जो ऋण गाउँभरिको ऋण म तिर्दैछु, किन मेरो माइती गाउँ हो नि त, म बसेको ठाउँको त मैले बोलेको त मैले त तिर्नुपर्छ, खाएको त मलाई त तिर्नुपर्छ, म तिर्दैछु।
रह्यो उसको अलिकति जग्गा धितोमा राखेको, त्यो जग्गाको पैसाहरू सबै यसैले खाएको छ।
रह्यो उसको अलिकति जग्गा धितोमा राखेको, त्यो जग्गाको पैसाहरू सबै यसैले खाएको छ।
होइन, मेरो घरमा त होइन बसोस्, राम्रो बोली वचन भइदिएको थियो भने ठिक थियो।
होइन, मेरो घरमा त होइन बसोस्, राम्रो बोली वचन भइदिएको थियो भने ठिक थियो।
मलाई डिभोर्स दिएन त भन्दाखेरि पनि अपशब्दबाट तँलाई यही मारेर काटेर फ्यालिदिन्छु, हेर्न रन्डी भन्ने यस्तै क्या शब्द, अब बोलिसक्नु छैन कि त्यो शब्दहरू पनि।
मलाई डिभोर्स then त भन्दाखेरि पनि अपशब्द पनि तँलाई यही मारेर काटेर फ्यालिदिन्छु, हेर्न रन्डी भन्ने यस्तै क्या शब्द, अब बोलिसक्नु छैन कि त्यो शब्दहरू पनि।
अनि अब यहाँहरूको
होइन होइन, सबै सुन्नु सुन्नु, तपाईँले मजाले यो तपाईँले अब के छ भने हामी बुढाबुढीको कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँहरू बुढाबुढीको कुरा सितिमिति बाहिर ल्याउन चाहिँ हुँदैन है, सकेसम्म मिल्ने हो।
अनि अब यहाँहरूको
अब
हुँदैन हो त्यो।
हुँदैन हो त्यो।
अचक्काली तपाईँलाई मार्ने स्थिति, तपाईँ अब म सक्छु, अब म सक्ने मेरो बाटो छैन भन्ने स्थितिमा चाहिँ हामी नेपालीले तपाईँलाई बचाउने हो, तपाईँलाई दमदार पार्ने हो।
हो, म बाँच्न
हो,
हो, म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु,
चाहन्छु, म बाँच्न चाहन्छु, म यसको हातबाट
त्यही भएर
म यसको हातबाट मर्ने होइन, मलाई चाहिएन यो मान्छे।
मर्ने होइन, मलाई चाहिएन यो मान्छे।
अब तपाईँले अब तपाईँको नि गल्ती के छ? तपाईँले मुख छोडेको छै छैन, तपाईँको नि दोहोरो गल्तीहरू छ, तपाईँको कारण के हो, के के कारण हो, तपाईँ पनि आफ्नो गल्तीलाई पनि स्वीकारेर म पनि यति गल्ती गरेको हो भनेर, किनभने यो अब तपाईँको भिडियो त सेयर भएर गयो, तपाईँ त आयो, तपाईँ त बाहिर आइसक्यो, तपाईँ त अब जताततै यो
म
म
आउने थिइनँ, म
फेसबुक तपाईँ
आउने थिइनँ, म
आउन न दिदी
फेसबुक
आउन न दिदी कसम, मलाई मैले थाप्नु नसकेर म बाहिर आएको।
कसम, मलाई मैले थाप्नु नसकेर म बाहिर आएको। म आज मैले 13 वर्षसम्म नि
म आज मैले 13 वर्षसम्म
अब
खुनको आँसु रोएको छु
नि खुनको
वास्तवमा
दिदी।
आँसु रोएको छु दिदी।
होइन, वास्तवमा हामी भनेको कुनै जज होइन, हामी तपाईँहरूलाई बुढाबुढी के अरे मिलाउने र छुटाउने जज होइन, र कुनै यस्तो पैसा लिने
होइन,
होइन,
दिनेको त्यो कार्य गर्ने होइन, तर हामी
होइन,
होइन,
हिंसामा पर्न भएन, हामी बाँच्न पाउनु पर्यो, हाम्रो
भएन।
भएन।
स्वतन्त्र जीवन पाउनु पर्यो। तपाईँले खोजे त्यही होइन, त्यही होइन?
त्यही हो, मैले मेरो छोराछोरीलाई राम्रोसँग अहिले पनि म खर्चपात सबै गरेर गरेको छु।
त्यही हो, मैले मेरो छोराछोरीलाई राम्रोसँग अहिले पनि म खर्चपात सबै गरेर गरेको छु।
तर अहिले मलाई के भन्छ नि छोरीको अगाडि, ए रन्डी, तैँले चाहिँ के नापेको छस्, यहाँ त आएर पाइला टेक्न, तँलाई म ती मारिनछु भने हेर्न, एक वचनमा मार्छु, एक
तर अहिले मलाई के भन्छ नि छोरीको अगाडि, ए रन्डी, तैँले चाहिँ के नापेको छस्, यहाँ त आएर पाइला टेक्न तँलाई म ती मारिनछु भने हेर्न, एक वचनमा मार्छु, एक
वचनमा
वचनमा
मार्छु।
सबैजना तपाईँहरू पनि यसै हिंसामा
मार्छु।
होइन, मलाई प्याट्टै मारेर
होइन,
पर्नु भएको छ भने
चाहेको दिदी, मैले मेरो कोही छैन, म एउटै छोरी हुँ।
मलाई प्याटै मारेर चाहेको दिदी, मैले मेरो कोही छैन, म एउटै छोरी हुँ।
होइन होइन, हामी छौँ, कोही छैन नभन्नु,
तर मेरो छोराछोरीको
तर मेरो
तपाईँले
अगाडि जहिले मेरो गाउँघरमा मुद्दा उठ्छ म
छोराछोरीको अगाडि जहिले मेरो
कोही छैन नभन्नु,
कस्तो मान्छे हुँ भनेर।
गाउँघरमा मुद्दा उठ्छ म कस्तो मान्छे हुँ भनेर।
हामी पनि परिवार हो, नेपालीको परिवार हो, हामी परिवार हो, कोही छैन नभन्नु। अब कोही छैन नभन्नु। अब तपाईँ यहाँ आइपुग्नु भने तपाईँलाई छोएर त हेरोस् न, छोएर मर्न र मार्न तयार भएर आएको हामी पनि नेपाली हो, हामी नेपाली वीर हो, तपाईँलाई छुन दिँदैन।
छोएर त हेर्नु
अब गलत कार्य
छोएर त हेर्नु त दिदी, म अहिले टाढा छु।
त दिदी, म अहिले टाढा छु। मलाई चाहिएको के भन्दा मेरो छोराछोरीले राम्रोसँग पढ्न पाओस्, रातो दिनको बाउको रक्सी घिचेको मुखले तितो शब्द बोलेको छोराछोरीले सुन्न नपाओस्।
मलाई चाहिएको के भन्दा मेरो छोराछोरीले राम्रोसँग पढ्न पाओस्, रातो दिनको बाउको रक्सी घिचेको मुखले तितो शब्द बोलेको छोराछोरीले सुन्न नपाओस्।
छोरी 13 वर्ष टेक्यो, उसलाई ज्ञान सबै छ, मम्मी कस्तो हुनुहुन्छ भन्ने कुरा पनि उसलाई थाहा छ।
छोरी 13 वर्ष टेक्यो, उसलाई ज्ञान सबै छ, मम्मी कस्तो हुनुहुन्छ भन्ने कुरा पनि उसलाई थाहा छ।
मेरो छोरो सानै छ, अब त्यस्तो छोरोलाई म के गर्ने क्या दिदी, मेरो उपाय नै छैन, म के भन्नु भन्नु
मेरो छोरो सानै छ, अब त्यस्तो छोरोलाई म के गर्ने क्या दिदी, मेरो उपाय नै छैन, म
होइन
मेरो
के गर्नु
होइन
घरबाट।
भन्नु, मेरो घरबाट।
होइन, हामी यस्तो हुन्छ परदेशमा यसरी काम गरिरहेछ, तपाईँ धेरै कमजोर नहुनु, तपाईँको जम्मै आँसु पोख्नुहोस्, यो रुनी कराउने, यो तपाईँलाई परेको चोट बोट, कसले समात्यो, कसले हिंसा गर्यो, अब कुनै पनि छोरी चेलीबेटी मर्न नपरोस् र दाजुभाइ पनि मर्न नपरोस् भनेर हामी नेपाली एक भएको कारण यही हो। अब यो हेर्ने भने त पुलिसले हो नि त, यो हेर्ने भनेको उसले हो, यतापट्टि के हो भन्छ, यसलाई म बोल्न आउँदैन यस्तो कि के हो, यिनीहरूले हेर्ने हो, यिनीहरूको यो झैझगडा हेर्ने,
पुलिसले पनि हेर्दैन दिदी, हुन त अब कस्तो के गर्छ मलाई थाहा छैन।
पुलिसले पनि हेर्दैन दिदी। हुन त अब कस्तो के गर्छ मलाई थाहा छैन, मैले देखेसम्म मैले वार्डमा पनि निवेदन हालेको थिएँ, म गाह्रो भयो एकचोटि मेरो
मैले देखेसम्म मैले वार्डमा पनि निवेदन हालेको थिएँ, म गाह्रो भयो एकचोटि मेरो हेरिदिनु, मलाई
भिडियो सेयर गर्नु होला है।
हेरिदिनु, मलाई साह्रो पर्यो।
साह्रो पऱ्यो। बस्नु त म मेरै सम्पत्तिमा बसेको हो नि त, त्यसको सम्पत्ति त होइन।
बस्नु त म मेरै सम्पत्तिमा बसेको हो नि त, त्यसको सम्पत्ति त होइन।
तर उसले चाहिँ के भन्छ, उसको सोचाइमा के छ भने यसलाई मार्न पाए फ्याल्न पाए यो सम्पत्ति सबै मेरो हुन्थ्यो भनेर सोचमा छ।
तर उसले चाहिँ के भन्छ, उसको सोचाइमा के छ भने यसलाई मार्न पाए फ्याल्न पाए यो सम्पत्ति सबै मेरो हुन्थ्यो भनेर सोचमा छ।
म मरे मेरो
म मरे
छोएर हेरोस् न हो,
छोराछोरी जिउनै कुरा
मेरो
कहाँ मार्नु
भयो नि त।
छोराछोरी जिउनै कुरा भयो नि त।
सजिलो छ र नि, मार्न त्यति सजिलो छ, छोएर त हेरोस् न। तपाईँ पनि अब तपाईँ पनि त्यति बुझ्नु अबुझ त होइन नि त, तपाईँलाई छोएर त हेरोस्। तपाईँले अब बाहिर फेर भन्नु पर्यो, तपाईँले यसरी मलाई यसरी मार्दैछ है, मलाई मार्छु धम्की दिएको रहेछ, बार बार मलाई अपशब्द प्रहार गर्दैछ भनेर तपाईँले पुलिस रिपोर्ट गर्नु पर्यो। यहाँ एकजना हाम्रो त्यहाँ क्याप्टेन दिदी हुनुहुन्छ कि काठमाडौँमा, त्यस्तो भयो भने मलाई समाचार भन्नु छ भने मलाई त्यो भनिदियो भने त कहाँ हो तपाईँ घर?
हजुर,
तपाईँ घर कहाँ?
मेरो घर बुढोको घर थियो चारपाने, र बस्नु चाहिँ मेरो बुद्ध शान्ति साथ भन्ने ठाउँमा मेरो घर, मेरो माइतीको जग्गा जमिन मेरो बुवाले थोरै दिनुभएको थियो।
बुढोको घर थियो चारपाने, र बस्नु चाहिँ मेरो बुद्ध शान्ति साथ भन्ने ठाउँमा मेरो घर, मेरो माइतीको जग्गा जमिन मेरो बुवाले छोडै दिनुभएको थियो। त्यसैमा मैले दुःख सुख गरेर घर बनाएर बसेको छु।
त्यसैमा मैले दुःख सुख गरेर घर बनाएर बसेको छु।
मेरो छोराछोरी उहीँ पढ्दैछन् होइन।
मेरो छोराछोरी उहीँ पढ्दैछन् होइन।
मलाई दायाँ बायाँ मेरो छोराछोरी कहीँ लानु पनि छैन, केही गर्नु पनि छैन।
मलाई दायाँ बायाँ मेरो छोराछोरी कहीँ लानु पनि छैन, केही गर्नु पनि छैन।
उसको जेठी छोरीको
हामी पढ्छ हजुर,
उसको जेठी छोरीको
छोरीहरूले पनि
एकदम
छोरीहरूले पनि रमिता देखाएर हिँडिसकेको छ।
रमिता देखाएर हिँडिसकेको छ। मलाई यति चाहिएको दिदी, म स्वतन्त्रताले भोलि मैले बाटोमा हिँड्दै यसको ढुङ्गाको लट्ठीले मरिनु नपरोस्।
मलाई यति चाहिएको दिदी, म स्वतन्त्रताले भोलि मैले बाटोमा हिँड्दै यसको ढुङ्गाको लट्ठीले मरिनु नपरोस्।
कसले हान्छ भने त्यसरी त्यो त तपाईँले नि वातावरण त्यो जानु पर्यो, जानु पर्यो। तपाईँले वान साइड डिभोर्स दिए पनि हुन्छ के।
यो त गु हो नि त दिदी, मान्छे होइन त, त्यो त गु हो।
यो त गु हो नि त दिदी, मान्छे होइन त, त्यो त गु हो।
एउटा नारीलाई
एउटा नारीलाई
जे भए पनि त्यति सुन्न
रातो दिन भाल हुने र
रातो दिन भाल
पाउँदैन।
बेस्या भने मलाई त भन्न ठिक छ, जुनै पनि
हुने र वेश्या भने मलाई त भन्न ठिक छ,
त्यो भनेर
नारीलाई त्यसो
जुनै पनि
सुन्नु सुन्नु,
भन्छ।
नारीलाई त्यसो भन्छ।
त्यो भनेर त्यसले भनेर त्यसको आमालाई परेको थियो, तपाईँलाई होइन। उसको पनि त आमा नारी हो त, उसको आमा चाहिँ के त
अनि
अनि
नपुंसक हो र? नपुंसक त होइन,
आमा त के भन्नुहुन्छ,
आमा त के
नारी हो नि हो।
छोराले त केही गल्ती गरेकै छैन नि,
भन्नुहुन्छ, छोराले त केही गल्ती गरेकै छैन नि,
अब भिडियो हेरेको होला
संस्कारमा हुर्केको छोरा रहेछ।
संस्कारमा हुर्केको छोरा रहेछ।
अब
अब
तपाईँको सन्तानहरूले पनि भिडियो हेरे होला। ल भन्नु एकदम
मलाई यति नै हो, म यो मार्फत किन आएँ भने यस्तो मान्छेबाट छुटकारा कसरी लिउँ, किनभने मलाई मारेर फ्यालिसकेको मान्छे, म भागेर आएको हुँ कुवेत पनि नआएर मैले न कोही बाहिर लठेर न कुनै लठेर म घरमा एउटा बुढीको बिसोरेर म बस्छु।
मलाई यति नै हो, म यो मार्फत किन आएँ भने यस्तो मान्छेबाट छुटकारा कसरी लिउँ, किनभने मलाई मारेर फ्यालिसकेको मान्छे, म भागेर आएको हुँ कुवेत पनि, नआएर मैले न कोही बाहिर लठेर न कुनै लठेर म घरमा एउटा बुढीको बिसोरेर म बस्छु।
यहाँ 17 घन्टा ड्युटी गर्छु, म ऋण तिरिराखेको छु।
यहाँ 17 घन्टा ड्युटी गर्छु, म ऋण तिरिराखेको छु।
कुवेतको पैसा कस्तो हुन्छ, मिठाई कस्तो हुन्छ भनेर अहिलेसम्म मेरो मुखमा हालेको पनि छुइनँ।
कुवेतको पैसा कस्तो हुन्छ, मिठाई कस्तो हुन्छ भनेर अहिलेसम्म मेरो मुखमा हालेको पनि छुइनँ।
किन भन्दाखेरि त्यो ऋण तिरिदियो भने भोलि मेरो छोराछोरीले सुख पाएर पढेर खान्छन् कि।
किन भन्दाखेरि त्यो ऋण तिरिदियो भने भोलि मेरो छोराछोरीले सुख पाएर पढेर खान्छन् कि।
म सानोदेखिको दुःख गरेर
म सानोदेखिको दुःख गरेर
सबैले
हुर्केको मान्छे हुँ।
हुर्केको
म यति
प्रतिक्रिया चाहिँ दिनु होला,
मान्छे हुँ।
हो, मेरो
मलाई
भिडियो सेयर गर्नु होला
घरबाट
यति हो, मेरो घरबाट
सबैले।
निस्किदियोस्,
निस्किदियोस्,
यो उल निस्किन पर्यो तपाईँ घरबाट।
त्यो निस्किदियोस्, मेरो घरमा नबसिदियोस्, मेरो घरमा जो कोही भाडा लगेर पनि म राख्न सक्छु।
त्यो निस्किदियोस्, मेरो घरमा नबसिदियोस्, मेरो घरमा जो कोही भाडा लगेर पनि म राख्न सक्छु।
मेरो आपत्ति रहेन र छोराछोरी हेर्नुपर्छ, छोराछोरी पनि एक ठाउँ लगेर राख्ने क्या दिदी।
मेरो आपत्ति रहेन र छोराछोरी हेर्नुपर्छ, छोराछोरी पनि एक ठाउँ लगेर राख्ने क्या दिदी।
म
म
के हो र तपाईँको बुढाको नाम?
अर्जुन कुमार सेलवाल हो।
अर्जुन कुमार सेलवाल हो।
अब म भने त त्यस्तो रेकर्डहरू त अब सब कति छन् तति छन् त सुनाएर पनि साध्य छैन।
म भने त त्यस्तो रेकर्डहरू त अब सब कति छन् तति छन् त सुनाएर पनि साध्य छैन।
अहिले के भन्छ भने आज म बोल्ने थिइनँ क्या, मैले आजभन्दा 3 महिना 4 महिना अगाडि मैले एउटा फेसबुकमा सानो भिडियो हालेको थिएँ, जुन भिडियोले गर्दा यसले मलाई रन्डीहरू भन्न छोडेको थियो, फलानुको स्वास्नी भन्न छोडेको थियो।
अहिले के भन्छ भने आज म बोल्ने थिइनँ क्या, मैले आजभन्दा 3 महिना 4 महिना अगाडि मैले एउटा फेसबुकमा सानो भिडियो हालेको थिएँ, जुन भिडियोले गर्दा यसले मलाई रन्डीहरू भन्न छोडेको थियो, फलानुको स्वास्नी भन्न छोडेको थियो।
मैले त्यो भिडियो मैले 1000 जना जतिले हेरेपछि मैले
मैले त्यो भिडियो मैले 1000 जना
कुनै
डिलिट गरेँ।
जतिले हेरेपछि मैले डिलिट गरेँ।
पनि लोग्ने मान्छेले यस्तो फलानो ढिस्कानो भन्छन्, उसले स्वयं आफ्नो आमालाई र आफ्नो छोरीलाई गरेको कुरा हो, यो तपाईँलाई होइन। त्यो एउटा कुरा के भने उसको जन्म दिने आमालाई नै तेर्सिन्छ त्यो शब्द चाहिँ, तपाईँलाई चाहिँ केही हुँदैन। तपाईँ चाहिँ एकदम दमदार भएर बाँच्नुहोस्,
म हो त्यही बाँच्नै
म हो त्यही बाँच्नै
दमदार भएर हिँड्नुहोस्,
खोजेको त्यति नै हो दिदी,
खोजेको त्यति नै हो दिदी।
बाँच्नु बाँच्नु केही गर्दैन। तपाईँले आफ्नो दुःख गरेर खान्छ होइन, तपाईँहरूको बुढाबुढी हो, सकेसम्म चाहिँ म चाहिँ के भन्छु भने मिल्ने कोसिस गर्नु।
मलाई चाहिँदैन यस्तो
मलाई
अब तपाईँलाई गाह्रो,
यो
चाहिँदैन यस्तो यो
रातो दिनको रन्डी र बेसिया साला दुःख दुनियाँ डुबाइदिएको छ, उसैले तिर्दैछ।
रातो दिनको रन्डी र बेसिया साला दुःख दुनियाँ डुबाइदिएको छ, उसैले तिर्दैछ।
अनि आज म बेसिया हुँदै हिँड्ने, घरको लोक 12सम्म 13 वर्षसम्म एउटा इज्जतले हिँड्दा पनि रातो दिन रन्डी र बेसिया 2 बजी आएर लातीले खाने, हरेक कुराको टर्चर सकिन्न नि दिदी।
अनि आज म बेसिया हुँदै हिँड्ने, घरको लोग्ने 12सम्म 13 वर्षसम्म एउटा इज्जतले हिँड्दा पनि रातो दिन रन्डी र बेसिया 2 बजी आएर लातीले खाने, हरेक कुराको टर्चर सकिन्न नि दिदी।
मानसिक शारीरिक यातना हरेक कुरा खानु पर्यो आफै, दुःख गर्नु पर्यो आफै,
मानसिक शारीरिक यातना हरेक कुरा खानु पर्यो आफै, दुःख गर्नु पर्यो आफै,
के भनौँ
तै पनि त्यस्तो साह्रो
तै पनि त्यस्तो साह्रो।
ए तँलाई के भनौँ त भनेको छ त, को हो यो, को हो यो, यो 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 अब कसलाई यो को हो यो, तँलाई के भन्नु नि, यो राजेश भने को हो, तपाईँको मान्छे हो?
म त चिन्दिनँ, म त को राजेश सिंह भनेको, तँलाई के भन मत के भनेको अनि
म त चिन्दिनँ, म त को राजेश सिंह भनेको, तँलाई के भन मत त, के
भनौँ त अरे।
प्रश्न गरेर बोल्नु न तपाईँ को हो?
भनेको अनि प्रश्न गरेर बोल्नु न तपाईँ को हो?
त बाहिरी मान्छे नआइज ओइ, ओइ बाहिरी मान्छे नआइज त, यहाँ उनीहरूको बुढाबुढीको कुरा हुन्छ, यहाँ आफ्नो रुनको बाँच्न पाउनु पर्दैन मान्छेले।
म उसको रेकर्डहरू
म उसको
अब हिंसा
सुनाइदिनु
रेकर्डहरू
खाएर बस्ने
पर्ने, उसले मलाई अहिले बोलेको मेरो छोरीको अगाडि बोलेर मैले ब्लक
सुनाइदिनु पर्ने, उसले मलाई अहिले बोलेको मेरो छोरीको अगाडि
को हो त्यो?
गरेँ
त्यसलाई
बोलेर मैले ब्लक
दिदी, म सुन्न
मेन्सन गरेर हेर्नु त दिदी,
गरेँ दिदी, म सुन्न
नसकेर।
त्यसलाई मेन्सन गरेर हेर्नु त।
नसकेर।
त्यस्तो यहाँ जथाभावी यो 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 मेरो दिदीको के छ र खबर भन्नुभएको छ, को अब यो पढ्नु है, तपाईँको मान्छेहरू आउन सक्छ यहाँ, यो लाइभ त फेरि संसार पुग्छ तपाईँको। अब यो भन्नु।
को गर्छ होइन, म नसकेर हार खाएर म निस्केको हुँ दिदी।
को गर्छ होइन, म नसकेर हार खाएर म निस्केको हुँ दिदी।
म नसकेर म पनि मान्छे हुँ नि त, म जन्मेदेखिको दुःख पाएर बाबुआमा टुरो मान्छे, कोही नहुँदा एउटा लोग्नेले माया गर्नुपर्ने कि रातो दिन रन्डी रमेश फेरि दुःख गरेर खाएर बसेको छु नि त, तिनीहरूको त खाएर बसेको होइन नि
म नसकेर म पनि मान्छे हुँ नि त, म जन्मेदेखिको दुःख पाएर बाबुआमा टुरो मान्छे, कोही नहुँदा एउटा लोग्नेले माया गर्नुपर्ने कि रातो दिन रन्डी रमेश फेरि दुःख गरेर खाएर बसेको छु नि त, त्यतिको त खाएर
होइन
त।
बसेको होइन नि
के यो मुख छोडेर चाहिँ के पाइन्छ होला र होइन? बुढाबुढी हो, कहिलेकाहीँ हामी पनि डिस्कसन छ, हामी पनि बुढाबुढी छ, हामी पनि 7-8 वर्ष यसरी छुटेर बस्दा पनि हाम्रो पनि कहिलेकाहीँ बाटाबुटो मान्छे हो, हुन्छ नै। तर यस्तो के बाहिर आएर हुन्छ नि, किन यस्तो भन्नु, बाहिर गएको बुढी छ, अब त्यही हो, मन मिलेन तपाईँहरूको के हुन्छ, सकेसम्म जोड्ने हो, सकेन भने तोड्ने हो, को हो र नाभिया जोडेको नाता हो र? तर त्यही हो, हार खाने होइन जीवनमा, जीवनमा हार खाने होइन। हेर्नुहोस्
हार त म खाँदिनँ दिदी, म जन्मेदेखि मैले मेरो बाउआमा कोही सन्तान नभएर टुरो अर्काको घरमा हुर्केर बसेको मान्छे, तर लोग्नेको रातो दिन अत्याचार सहेँ क्या दिदी, म नसकेर हार खाएको छु हौ।
हार त म खाँदिनँ दिदी, म जन्मेदेखि मैले मेरो बाउआमा कोही पान अर्काको टुरो अर्काको घरमा हुर्केर बसेको मान्छे, तर लोग्नेको रातो दिन अत्याचार सहेँ क्या दिदी, म नसकेर हार खाएको छु हौ।
यस्तै नारीहरू कति रोको होला बिचरा, भन्नु त, यस्तो नारीहरू कति रोको होला, त्यसै आँसु आयो।
ब्लक गरेर के गर्नु, मेरो छोराछोरी बोल्न मन लाग्छ, मेरो नानीहरूसँग बोल्न मन लाग्छ, के गरौँ मैले त्यो चुतियालाई ब्लक गरेर?
ब्लक गरेर के गर्नु, मेरो छोराछोरी बोल्न मन लाग्छ, मेरो नानीहरूसँग बोल्न मन लाग्छ। के गरौँ मैले त्यो चुतियालाई ब्लक गरेँ?
ब्लक त गरेको छु नि, मेरो नानीहरूले के खान्छ भनेर एउटा चाउचाउ सुद्धा किनेर दिनुपर्छ।
ब्लक त गरेको छु नि, मेरो नानीहरूले के खान्छ भनेर एउटा चाउचाउ सुद्धा किनेर दिनुपर्छ।
यहाँ छु म, मेरो छोराछोरीलाई खाजा किनेर दिनुपर्छ, मेरो छोराछोरीलाई कपी किनेर दिनुपर्छ।
यहाँ छु म, मेरो छोराछोरीलाई खाजा किनेर दिनुपर्छ, मेरो छोराछोरीलाई कपी किनेर दिनुपर्छ।
नहुने मान्छे होइन, ह्याप्पी ड्राइभरको लाइसेन्स भएको मान्छे हो, तर एकदम हेपेर हेपेको क्या दिदी, कोही नभएर हेपेको यसले मलाई केही होइन।
नहुने मान्छे होइन, ह्याप्पी ड्राइभरको लाइसेन्स भएको मान्छे हो, तर एकदम हेपेर हेपेको क्या दिदी, कोही नभएर हेपेको यसले मलाई केही होइन।
होइन नि, कोही छैन नभन्नु के, कोही छैन भन्ने के मानव सेवा निक्लेको आज किन निक्लेको त? अब तपाईँ रुन नपरोस् भनेर हामी निक्लेको, यी सम्पूर्ण नेपाली आउँछ, किन सपोर्ट गर्छ तपाईँलाई? किन तपाईँको पेजमा आउँछ? तपाईँ रोको किन यिनीहरू हेर्छन् त नि? तपाईँको त्यही त नि, सत्य तथ्य चाहिँ बाहिर निक्लिनु पर्यो। यहाँ चाहिँ अब आफू चोखो पल्टेर एउटा छोरा मान्छेलाई जुठो पार्न चाहिँ पाइँदैन। हेर्नुहोस्, यो चाहिँ हामी नारी हो भन्दामा यहाँ यहाँ गरेर
लु म पल्टाउनु,
लु म
गाईको मुख झऱ्यो भन्दामा हामीले त बुझ्न पनि
मैले चोखो बनिन्छु
पल्टाउनु, म चोखो
पर्यो।
भनेर म निस्किने मान्छे पनि होइन, उसलाई पनि ऊ कस्तो छ भनेर उसलाई पनि उसको ठाउँबाट बुझ्दा पनि भइहाल्छ।
बनिन्छु भनेर म निस्किने मान्छे पनि होइन, उसलाई पनि ऊ कस्तो छ भनेर उसलाई पनि उसको ठाउँबाट बुझ्दा पनि भइहाल्छ।
म कस्तो छु भनेर मेरोले पनि बुझाइदिइहाल्छन्, कुनै आपत्ति छैन।
म कस्तो छु भनेर मेरोले पनि बुझाइदिइहाल्छन्, कुनै आपत्ति छैन।
अब के गर्नु कसो गर्नु यति हो।
अब के गर्नु कसो गर्नु यति हो।
मलाई स्वतन्त्रताले मेरो छोराछोरीसँग बोलौँ बसौँ होइन, राम्रोसँग छोराछोरी स्कुल जाइदिन पाओस्।
मलाई स्वतन्त्रताले मेरो छोराछोरीसँग बोलौँ बसौँ होइन, राम्रोसँग छोराछोरी स्कुल जाइदिन पाओस्।
ए आफूसँग लिएर जान्छ, घरमा आयो रक्सीका बोतलहरू खान्छ, छोरोले चुरोट खाएर सिकेको छ हौ।
ए आफूसँग लिएर जान्छ, घरमा आयो रक्सीका बोतलहरू खान्छ, छोरोले चुरोट खाएर सिकेको छ हौ।
मेरो छोरो अहिले 4 वर्षको भयो,
मेरो छोरो अहिले 4 वर्षको भयो,
म फोटोसहित म पठाउन सक्छु, किन त्यो त सिक्ने कसले, बाउले हो नि त।
म फोटोसहित म पठाउन सक्छु, किन त्यो त सिक्ने कसले, बाउले हो नि त।
अनि तपाईँको त्यो वाडाको मान्छेहरूले हेर्दैन, केही भनेन, तपाईँको यो आँसु बुझ्दैन?
होइन, मैले केस हालेको थिएँ, अनि केस हालेपछि त्यहाँ चर्म भण्डारी भन्ने दाई हुनुहुन्छ, मैले हालेपछि त्यो दाईले के भन्नुभयो भने, अब के भनेछ हाम्रोले भने, 1 महिना 2-3 महिना हराएको थियो, अनि हरायो दाई, घरमा नि किस्ता छ, दुनियाँ ऋण छ, अब यो मान्छे पनि आउँदैन, के गर्नु, बरु के गर्नुहुन्छ मलाई भेट गराइदिनु, मेरो उयो पढाइदिएर योसँग भेट गराइदिनु, मलाई बस्नु पनि छैन, ऋण पान कतातिर जाने हो, आखिर डुबाउनु त उसैले डुबाएको भनेर निवेदन हालेको थिएँ।
होइन, मैले केस हालेको थिएँ, अनि केस हालेपछि त्यहाँ चर्म भण्डारी भन्ने दाई हुनुहुन्छ, मैले हालेपछि त्यो दाइले के भन्नुभयो भने, अब के भनेछ हाम्रोले भने, एक महिना 2-3 महिना हराएको थियो, अनि हरायो दाई, घरमा नि किस्ता छ, दुनियाँ ऋण छ, अब यो मान्छे पनि आउँदैन, के गर्नु, बरु के गर्नुहुन्छ मलाई भेट गराइदिनु, मेरो उयो पढाइदिएर योसँग भेट गराइदिनु, मलाई बस्नु पनि छैन, ऋण पान कतातिर जाने हो, आखिर डुबाउनु त उसैले डुबाएको भनेर निवेदन हालेको थिएँ, तर निवेदन पनि मेरो पढिएन, साँच्चै भन्नुपर्दा पढिएन।
तर निवेदन पनि मेरो पढिएन, साँच्चै भन्नुपर्दा पढिएन। मैले भिडियोमा पनि बनाएर हालेको छु त्यो, मैले उहाँहरूले सुनेको छ यो कुरा।
मैले भिडियोमा पनि बनाएर हालेको छु त्यो, मैले उहाँहरूले सुनेको छ यो कुरा।
हिजो अस्ति चाहिँ मलाई फोन गरेर ठिकै छ केटी, अब काम गर्दै गर, आउने बेलामा आइज अनि मलाई भन्, हामी साथ दिन्छौँ चाहिँ भनेका छन् है।
हिजो अस्ति चाहिँ मलाई फोन गरेर ठिकै छ केटी, अब काम गर्दै गर, आउने बेलामा आइज अनि मलाई भन्, हामी साथ दिन्छौँ चाहिँ भनेका छन् है।
यति कुरो चाहिँ बोले हिजो अस्ति।
यति कुरो चाहिँ बोले हिजो अस्ति।
न जब मान्छे अन्याय र
कसले?
जब मान्छे अन्याय र अत्याचार नभई मान्छे अगाडि निस्किँदैन क्या।
अत्याचार नभई मान्छे अगाडि निस्किँदैन क्या। अनि त्यसो भनेर भन्दा त मेरो निवेदन पनि पढिएन।
अनि त्यसो भनेर भन्दा त मेरो निवेदन पनि पढिएन।
ए ज्वाइँले भनेछन्, अब होइन ठिकै छ बहिनी, राम्रो गरी खा न त भनेर, त्यो खानै नसकेर त निवेदन हाले हो नि त।
ए ज्वाइँले भनेछन्, अब होइन ठिकै छ बहिनी, राम्रो गरी खा न त भनेर, त्यो खानै नसकेर त निवेदन हाले हो नि त।
अब केही पनि गरेनन्।
अब केही पनि गरेनन्।
त्यहाँभन्दा चाहिँ मैले पर गइनँ पनि दिदी, मैले दुईवटा काम पनि गर्न सकिनँ, किनभने अब गाउँभरिको ऋण पान्छ, बरु ऋण पान तिर्दियो भने मेरो छोराछोरी पनि एउटा स्वतन्त्र बिहानै उठ्न पाएको हुँदैन, ए रन्डी खाएको तिर्नु पर्दैन भनेर आउने गाउँठाउँको मान्छे हुँ म।
त्यहाँभन्दा चाहिँ मैले पर गइनँ पनि दिदी, मैले दुईवटा काम पनि गर्न सकिनँ, किनभने अब गाउँभरिको ऋण पान्छ, बरु ऋण पान तिर्दियो भने मेरो छोराछोरी पनि एउटा स्वतन्त्र बिहानै उठ्न पाएको हुँदैन, ए रन्डी खाएको तिर्नु पर्दैन भनेर आउने गाउँठाउँको मान्छे हुँ म।
खानु त पहिला नै भनेर निकालिदिएको, ननिकालिन्जेलसम्म तेरै यसो उसो उसो यस्तै हो बोली बस्छन् रातो दिन।
खानु त पहिला नै भनेर निकालिदिएको, ननिकालिन्जेलसम्म तेरै यसो उसो उसो यस्तै हो बोली बस्छन् रातो दिन।
बुद्ध साथी हो मेरो दिदी हुनुहुन्छ, शिक्षा मलाई मेसेन्जरमा कुरा गर्नु छु
बुद्ध साथी मेरो दिदी हुनुहुन्छ, शिक्षा मलाई मेसेन्जरमा कुरा
ओ
तपाईँको
गर्नु छु तपाईँको
अम्बिकाजीले भन्नुभयो
ल धेरै धेरै धन्यवाद।
ल धेरै धेरै
म
ल यसरी
धन्यवाद।
हजुरले
म
आउँछ तपाईँलाई सपोर्ट
मलाई फलो
हजुरले मलाई
यसरी आउँछ।
गर्नुहोस् न, म अनि
फलो गर्नुहोस् न, म अनि
धन्यवाद छ हजुरलाई, एकदम सपोर्ट गर्ने।
मोमबत्ती।
तपाईँको यो इच्छा के हो खास?
मोमबत्ती।
तपाईँको इच्छा चाहिँ भित्रबाट
मलाई इच्छा
मलाई
जागेन।
मेरो इच्छा म भन्छु, मलाई स्वतन्त्रताले मलाई छोडिदियोस्, म एक्लै मेरो नानी बाबु लिएर बसेर गरी खान्छु, मलाई टर्चर नदियोस्, मलाई केही नभनोस्।
इच्छा मेरो इच्छा म भन्छु, मलाई स्वतन्त्रताले मलाई छोडिदियोस्, म एक्लै मेरो नानी बाबु लिएर बसेर गरी खान्छु, मलाई टर्चर नदियोस्, मलाई केही नभनोस्।
मैले 14 वर्षसम्म रन्डी र भालुनीको शब्दभन्दा रन्डीको छोरीभन्दा अरू केही सुन्न सकिनँ।
मैले 14 वर्षसम्म रन्डी र भालुनीको शब्दभन्दा रन्डीको छोरीभन्दा अरू केही सुन्न सकिनँ।
अब मेरो हिम्मत छैन मलाई सुन्ने, अब म टेन्सनमा बस्न सक्दिनँ।
अब मेरो हिम्मत छैन मलाई सुन्ने, अब म टेन्सनमा बस्न सक्दिनँ।
म एक त म डिप्रेसनमा गइवरी म फर्केर आइसकेको मान्छे हुँ।
म एक त म डिप्रेसनमा गइवरी म फर्केर आइसकेको मान्छे हुँ।
मेरो बाउ मरेर गयो, मेरो बाउको घर भत्काएर बेचेर खाइदियो।
मेरो बाउ मरेर गयो, मेरो बाउको घर भत्काएर बेचेर खाइदियो।
हरेक कुरा छ क्या दिदी, अब अहिले कुरा कति थोक भन्ने, घरको फ्रिज बेचेर खाइदिन्छ, मैले पैसा पनि पठाएको छ घरमा, रासन पानी सबै हेरेको छ।
हरेक कुरा छ क्या दिदी, अब अहिले कुरा कति थोक भन्ने, घरको फ्रिज बेचेर खाइदिन्छ, मैले पैसा पनि पठाएको छ घरमा, रासन पानी सबै हेरेको छ।
लोकेसन कहाँ हो? लोकेसन तपाईँको लोकेसन कहाँ हो?
लोकेसन मेरो
कहाँ बस्छ
लोकेसन मेरो बुद्ध शान्ति 7 हो,
बुद्ध शान्ति 7 हो,
बुढा? त्यहीँ बस्छ?
त्यहीँ बस्छ।
त्यहीँ बस्छ।
ल बुद्ध शान्ति साथ भने कहाँ हो यो? कुन ठाउँ हो यो?
बुद्ध शान्ति बिटामोड थाहा छ तपाईँलाई?
बुद्ध शान्ति बिटामोड थाहा छ तपाईँलाई?
चाराली हो त, चारालीबाट सिधा उँभो जानुपर्छ।
चाराली हो त, चारालीबाट सिधा उँभो जानुपर्छ।
ल यो हाम्रो दाजुभाइ
छ मेरो इन्भर
छ मेरो
दिदीबहिनीहरू नजिक हुनुहुन्छ भने
नम्बर, म हजुरसँग
इन्भर नम्बर, म हजुरसँग मलाई
यो कुरा उहाँसँग पुर्याइदिनु होला। एउटा कुवेतमा बसेर एउटा अर्काको गुसोरेर बसेको एउटा नारीले अब
होइन हो, मैले
होइन हो, मैले
यस्तो गरिरहेको छ
गुसरेर बसेको छु, यति दुःख गरेर ऋण
गुसरेर बसेको छु, यति दुःख
होइन।
तिरेको छु कि।
गरेर ऋण तिरेको छु कि।
अब यसरी रुन पर्छ भने परदेशमा हामी एक्लो पनि हुने, अब यसरी पनि रुने, न छोराछोरी साथमा, न बुढा साथमा, न बाउआमा साथमा। हामी एक त परदेशी यसै पनि टुरो छौँ होइन।
अब हामीले यसरी नै सपोर्ट गर्न सकेनौँ भने हामी यो धरतीमा टेकेको अस्तित्व नै के नै रहन्छ र होइन? यस्तो रिस राग गरेर मुख छोडेर एउटा आफ्नो श्रीमतीलाई श्रीमानलाई एकअर्कामा होइन, एकअर्कामा डिस्कस गर्नु, त्यहाँ झासझुस हुन्छ सक्यो। तर यसरी आएर यस्तो गर्नु भनेको त यो अचकाली भएरै आयो के, नत्र मान्छे यसरी आउँदैन कोही पनि। मान्छेको आफ्नो रिपुटेसन हुन्छ।
हुन्छ, दुईजना राखेर सोधपुछ गर्नलाई राम्रो छ, तर उसको त्यही हो बोली सधैँभरि उसको नेगेटिभ नै सोचाइ हुन्छ।
हुन्छ, दुईजना राखेर सोधपुछ गर्नलाई राम्रो छ, तर उसको त्यही हो बोली सधैँभरि उसको नेगेटिभ नै सोचाइ हुन्छ।
म उसको भोइस पनि पठाइदिन्छु, सुन्नुहुन्छ भने पनि सुनाउँछु, होइन राखेर बोलाउनुहुन्छ भने बोलाउनुहोस्, झन् आनन्दको कुरा।
म उसको भोइस पनि पठाइदिन्छु, सुन्नुहुन्छ भने पनि सुनाउँछु, होइन राखेर बोलाउनुहुन्छ भने बोलाउनुहोस्, झन् आनन्दको कुरा।
तर यसले मलाई
तर
एकदम
अति नै
यसले मलाई
टेन्सनमा
गरेको छ,
अति नै गरेको
बाँच्ने
अति नै
छ,
होइन।
गरेको छ।
अति नै गरेको छ।
मेरो गाउँ घरमा गएर
मेरो
एकदम
बुझिदिँदा हुन्छ म कस्तो हुँ भनेर चाहिँ यति बुझेपछि
गाउँ घरमा गएर बुझिदिँदा हुन्छ म कस्तो हुँ भनेर चाहिँ यति
बिर्तामोड चाराली
तपाईँहरूले थाहा पाउनु।
बुझेपछि तपाईँहरूले थाहा पाउनु।
हो, चाराली को हुनुहुन्छ यहाँ भन्नु त? चारालीको बिर्तामोड झापामा सेयर गरिदिनु न बिर्तामोड, ताकि उसले पनि हेरोस् अहिले यो भिडियो। यसरी हात
मैले अहिले म्यासेन्जर
मैले अहिले
हाल्ने, यसरी दुनियाँ
ब्लक गरेँ नसकेर,
म्यासेन्जर ब्लक गरेँ नसकेर।
होइन, यस्तो यो सबै अन्यायको लागि बोल्ने चाहिँ एउटा नेपालमा एकदमै मान्छेहरू यिनीहरूलाई त एकदमै उ के दुधको दुध पानीको पानी पारेर छुट्याउने मान्छे चाहिँ चाहिने हो के, नेपालमै हुनुपर्छ यो मान्छे।
चाराली नै होइन
चाराली
चाराली नै
मेरो, चारालीदेखि अलिक
कहाँनिर हो? चाराली भन्नु त,
होइन मेरो, चारालीदेखि अलिक माथि पर्छ,
माथि पर्छ, मेरो सुनमाई भन्ने ठाउँमा
एक्ज्याक्टली
मेरो सुनमाई भन्ने
छ।
लोकेसन दिनुहोस् न,
ठाउँमा छ।
सुनमाई बुद्ध शान्ति साथ,
तपाईँको घरको लोकेसन दिनु न।
सुनमाई बुद्ध शान्ति साथ, सुनमाई बुद्ध शान्ति।
सुनमाई बुद्ध शान्ति। ए साला कुकुर राजेश सिंह, म पागल हो भने त चुत्या, तेरो बाउआमा पनि पागल होला नि, तेरो आमा पनि सोधै चुत्या माका चुत
ए साला कुकुर राजेश सिंह, म पागल हो भने त चुत्या, तेरो बाउआमा पनि पागल होला नि, तेरो आमा पनि सोधै चुत्या माका
राजेश,
खाते।
चुत खाते।
अहिले त्यस्तो भन्नु हुँदैन, तपाईँको एउटा आमा पनि हो होइन, तपाईँले बोल्नु हुँदैन।
मान्छे टेन्सन तुन्ने,
मान्छे
यो आइमा
म
टेन्सन तुन्ने, म
यस्तो भनेको को हो र
सामाजिकमा आएर बोलिँदैन नि
सामाजिकमा आएर
तपाईँ?
साले।
बोलिँदैन नि साले।
नभन्नु, त्यस्तो नभन्नु
घरको कुरा बाहिर ल्याइन्छ,
घरको कुरा बाहिर
हुन्न यसरी।
14 वर्ष गरौँ
तपाईँहरू
ल्याइन्छ, 14 वर्ष गरौँ सौलत गरेर खाएको मान्छे हो।
सौलत गरेर खाएको मान्छे हो। तैँले त बरु उयो गरेर हिँड्दा त नि तेरो हातमा मेरो खुट्टा लाग्दा त मेरो बाबुआमा पालेर बसेको मान्छे हुँ म।
तैँले त बरु उयो गरेर हिँड्दा त नि तेरो हातमा मेरो खुट्टा लाग्दा त मेरो बाबुआमा पालेर बसेको मान्छे हुँ म।
त्यस्तो बोल्नु हुँदैन। भोलि आफ्नै दिदी यो ठाउँमा पर्न सक्छ, आफ्नै आमा पर्न सक्छ होइन। त्यो अवस्थामा तपाईँले के बोल्नुहुन्छ? त्यस्तो बोल्नु हुँदैन। सक्नुहुन्छ भने सपोर्ट गरिदिनु, सक्नुहुन्न भने यस्तो केही नलेख्नु के। अब यो चार आलीको
ड्रिङ्क पनि खान्छ,
ड्रिङ्क पनि खान्छ,
नजिकको छिमेकीहरूले
बुवातास पनि त्यस्तै
रक्सी गुवातास
बुझ्नु त,
खेल्छ।
पनि त्यस्तै खेल्छ।
ए घर
ए
बुझ्नु त
परिवारले
घर परिवारले पनि।
तपाईँहरूले बुझ्नु त। हामी मान्छे हो, बाँच्नुपर्छ, यति मात्रै सिम्पलमा जाने। हामी कोही जज पनि होइन, पच पनि होइन, छच पनि होइन, तर अन्याय र अत्याचार गर्ने शैतानलाई चाहिँ छोड्न चाहिँ हुँदैन, त्यो त हुँदैन फेरि। किनभने यसले फेरि अर्को यो त विषालु चिज हो, यसले त फेरि अर्कोलाई पनि डस्न जान्छ। यस्तोलाई चाहिँ नछोड्नु।
अनि अर्काले भन्छ अरे ए कोही खोज्दै हिँडेको अरे, नाटो खोज्दै हिँडे, नाटो खोज्दै हिँड्नु नि मुला घुसोरेर बसिन्थ्यो।
अनि अर्काले भन्छ अरे ए कोही खोज्दै हिँडेको अरे, नाटो खोज्दै हिँडे, नाटो खोज्दै हिँड्नु अनि यहाँ मुला घुसोरेर बसिन्थ्यो।
बोली सुन्दा
बोली सुन्दा बेस लाग्छ।
म त अरू त त्यस्तो दुःख लागेको होइन कि रातो दिन मेरो छोराछोरीले रन्डीको छोरी
म त अरू त त्यस्तो दुःख लागेको होइन कि रातो दिन मेरो छोराछोरीले रन्डीको
एउटा कुरा होइन,
भनेर हिँडेको।
छोरी भनेर हिँडेको।
तपाईँले हामी छोरी बेटी होस् दाजुभाइ, एउटा कुरा के हो बुझ्नु भने नि, तपाईँ राइट हुनुहुन्छ नि, मतलब तपाईँ जोसुकैसँग हिँड्नु नहिँड्नु त्यो मतलब होइन, तपाईँको साइडबाट तपाईँ राइट, तपाईँ ठिक हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ नि।
म
म
तपाईँ कोहीसँग मतलब लाग्यो लागेन त्यो तपाईँको विषय कुरा हो, त्यो मेरो विषय कुरा होइन कि। तपाईँ अहिले स्टिल now तपाईँको बुढाबुढीको सम्बन्धमा तपाईँको साइडबाट तपाईँ ठिक हुनुहुन्छ?
मेरो साइडबाट 100% ठिक छु म,
मेरो साइडबाट 100% ठिक छु म,
अनि ठिक हुनुहुन्छ भने त उसले जे
100% ठिक छु म।
100%
रातो
शब्द बोले पनि
ठिक छु म।
दिन म पाथिभरा
तपाईँलाई पुरै बाल भनिदिँदैन नि।
रातो दिन म पाथिभरा देवी माता कसम मलाई दिदी, रातो दिन पाथिभरा देवी माता कसेर म बसेको छु कि मैले जाँदाखेरि यस्तो मान्छेको मुख पनि हेर्नु नपरोस्, यतिसम्म म तडपेको छु के।
देवी माता कसम मलाई दिदी, रातो दिन पाथिभरा देवी माता कसेर म बसेको छु कि मैले जाँदाखेरि यस्तो मान्छेको मुख पनि हेर्नु नपरोस्, यतिसम्म म तडपेको छु के। मलाई त रातो दिनले त हो मान्छेसँग फेरि कस्तो भने काम गरिँदैन, घरमा बसिदिँदैन, आफूले काम गर्नुपर्छ, छोरा मान्छेसँग नबोली हुँदैन म भने त अब छोरा मान्छे जोसँग बोल्यो त्यही पोइ हुन्छ,
मलाई त रातो दिनले त हो मान्छेसँग फेरि कस्तो भने काम गरिँदैन, घरमा बसिदिँदैन, आफूले काम गर्नुपर्छ, छोरा मान्छेसँग नबोली हुँदैन म भने त अब छोरा मान्छे जोसँग बोल्यो त्यही पोइ हुन्छ।
गरिदिएको भए त बोल्नु पर्दैन
गरिदिएको भए त बोल्नु
त्यो त रूढिवादी
थियो होला नि त।
पर्दैन थियो होला नि त।
हो, अब अहिलेको भोलि त चेन्ज हुँदै हुँदैन होइन। यो अब शैतानको क्षेत्रमा हामी छौँ, हामी बोल्नुपर्छ, हाँस्नुपर्छ, केटा होस् कि केटी होस् कि जेसुकै होस्, हामी मान्छे हो, मान्छे भएर मान्छेसँग हामी घुलमिल हुन्छ हामी होइन। तर यसको मतलब यो होइन कि त मुखमा आएको शब्द बोलिदिने, यो बोलिदिने, आमा बाउलाई गाली दिने, छोराछोरीको अगाडि त्यस्तो गाली दिएपछि त्यो बच्चाले के सिक्ला, बच्चालाई म्यासेजहरू के दिइराखेको छ बाउआमा, हामी बाउआमा भएर अब एउटा मुखमा आएको शब्द बोलेको छ, त्यो राम्रो हो कि नराम्रो हो कि, किन यस्तो गरेको?
हो त्यही त।
घरको एउटा
डिभोर्स
डिभोर्स दिने दिदी, डिभोर्स त
शिर भने श्रीमान हो, शिर भने श्रीमती।
यसलाई डिभोर्स दिएर भरे पङ्गै हिँड्दै गर्दा ढुङ्गाले हिर्काएर मारो भने मेरो छोराछोरी त त्यसै टुरा हुन्छन् त, म के गर्नु?
दिनु कि यसलाई, डिभोर्स दिएर भरे पङ्गै हिँड्दै गर्दा ढुङ्गाले हिर्काएर मारो भने मेरो छोराछोरी त त्यसै टुरा हुन्छन् त, म के गर्नु?
यसको त गु यो गु हो क्या,
ए भगवान्,
यसको त गु यो गु हो क्या, यो मान्छे नै होइन।
यो मान्छे नै होइन।
त्यस्तोमा त्यसलाई पहिले भन्नु केस हाल्नुपर्छ त, रिपोर्ट गर्नुपर्छ। मलाई म आउँदैछु, म नेपाल आउँदैछु, मलाई एउटा तपाईँको जिल्लाको वरिपरि तपाईँ वाडा छ नि, वाडाबाट पेपर बनाउनुपर्छ। यो मान्छे कि त मानसिक सन्तुलन हो, यसले मलाई यस्तो यस्तो गर्छ भने तपाईँले एउटा पेपर बनाउनुपर्छ। तपाईँ नेपाल जाँदा तपाईँले पेपर जब कि तपाईँलाई तलमाथि केही हुन् छुस्स छुने बित्तिकै उसलाई समातेर जन्म कैद जेल जान्छ। सिम्पल छ त। बस्ने आइडी किन त्यस्तो? हेर त, हेर त, यहाँ हामी छोरी चेलीबेटी यस्तो मार्ला र हेर मरिमरि दुःख गर्नु छ।
यहाँ भन्नु, कोही पनि हिंसामा परेको छ ल भनौँ, यहाँ भन्नु, हिंसामा पर्न भएन। अब हिंसामा पर्न भएन, कोही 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 हिंसामा पर्ने, कसैको लात्ता खाने होइन।
मलाई त एक्लो
केटा मान्छे पनि
मलाई त एक्लो
भएर
हिंसामा हुन्न, केटी पनि हिंसामा
भएर
कसैको साथ
हुन्न।
कसैको साथ सपोर्ट नभएर यसले मलाई कुच्याएको हो कि 2 बजी राति मातेर आउँदा नि लात खाइएको छ, अझै भात खाँदै गर्दा पनि लात खाइया हुन्छ।
सपोर्ट नभएर यसले मलाई कुच्याएको हो क्या। 2 बजी राति मातेर आउँदा नि लात खाइएको छ, अझै भात खाँदै गर्दा पनि लात खाइया हुन्छ। ए दुनियाँसँग कोही कसैले फोन गर्यो भने किन फोन गर्यो भन, मातेर गएर फेरि रमिता के बाटोमा त सधैँ बोल्दै त हुन्थ्यो नि।
ए दुनियाँसँग कोही कसैले फोन गर्यो भने किन फोन गर्यो भन, मातेर गएर फेरि रमिता के बाटोमा त सधैँ बोल्दै त हुन्थ्यो नि।
अनि बेइज्जत
अनि बेइज्जत।
अनि हो त्यस्तो क्या दिदी, म त मेरो त अरू के मेरो छोराछोरीले संस्कार के सिक्छ कि?
अनि हो त्यस्तो के दिदी, म त मेरो त अरू के होइन, मेरो छोराछोरीले संस्कार के सिक्छ कि?
मेरो छोराछोरीसँग पिर भएको छ दिदी, मलाई अरू केही होइन।
मेरो छोराछोरीसँग पिर भएको त दिदी, मलाई अरू केही होइन।
रातो दिनको आमालाई रन्डी भन्दा, बेस्या भन्दा, भालुनी भन्दा, फलानीको घिचेर बसेको थिइस् भन्दा कस्तो भाव हुन्छ होला मेरो छोराछोरीमा, त्यति नै
रातो दिनको आमालाई रन्डी भन्दा, बेस्या भन्दा, भालुनी भन्दा, फलानीको घिचेर बसेको थिइस् भन्दा कस्तो भाव हुन्छ होला मेरो छोराछोरीमा, त्यति
होइन, तपाईँको
हो दिदी, मेरो संसार।
नै हो दिदी, मेरो संसार।
एउटा कानुन छ त, कानुनमा गएर भन्नु नि, गएर सट्ट अलग भएर बस्नु नि। के किन रोइरह? अब नरुनु भयो, भयो अब।
अनि अलग हुन त रन्डीलाई मारेर फ्यालिदिन्छु अनि मात्रै बस्छु भन्छ।
अनि अलग हुन त रन्डीलाई मारेर फ्यालिदिन्छु अनि मात्रै बस्छु भन्छ।
अब त्यस्तो बोल्ने
ए
अब त्यस्तो बोल्ने
मान्छेसँग म के
भगवान्,
मान्छेसँग म के
लडिनु?
त कानुन छ नि त, त्यो ठुलो कि कानुन ठुलो?
लडिनु?
होइन, तपाईँको कस्तो, त्यो ठुलो कि कानुन ठुलो? तपाईँले
खै थाहै छैन।
खै थाहै छैन।
गएर वान साइड डिभोर्स गरिदिनु न। सबैलाई पीडामुक्त बनाउने, चाहे केटा होस् चाहे केटी होस्, एकदम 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 सबैलाई पीडा एकदम सबै हामी छोरा पनि हिंसामा पर्न, छोरी पनि हिंसामा पर्नुपर्छ।
मलाई
एकदम आफ्नो आफ्नो जीवन स्ट्रङ।
म एकदम स्ट्रङ छु, तर मलाई मेरो लोग्नेले साह्रो नतिजा निकालिदियो क्या, मान्छे अगाडि हिच्चा यतिसम्म भयो, के गर्नु?
म एकदम स्ट्रङ छु, तर मलाई मेरो लोग्नेले साह्रो नतिजा निकालिदियो क्या, मान्छे अगाडि हिच्चा यतिसम्म भयो, के गर्नु?
छ भने चाहिँ दिदी त अहिले हेर्नु न कुवेतमा हुनुहुँदो रहेछ उहाँ चाहिँ। अब यस्तो छ त नि, अब तपाईँहरूको पनि को को यस्तो पीडा छ भने आएर मजाले रुनु कराउनु है। अब यहाँ अब च्यापेर भित्रभित्र च्यापेर बसेर पीडै पीडा भएर अनि झुन्डेर डोरी ल्याएर मर्ने होइन। हामी किन मर्ने? हामी किन मर्ने? हाम्रो दिन त आइहाल्छ नि, हाम्रो दिन त आइहाल्छ नि। लेखेको छ त्यो जाने बाटो एउटै हो। दुनियाँको यो शैतानको नाममा हामी मर्ने? आमामामा, त्यही भने त किन यस्तो हुनेलाई? एउटा श्रीमती भनेको त कति राम्रो हो त खास भन्ने हो त है। कसैको नाममा डोरी लिएर झुन्डेर मर्ने, बिखाएर मर्ने नगर्नु है। सबैजना एकदम भेरी गुड, यस्तो हुनुपर्छ। सपोर्ट गर्नु एकदम धेरै सक्नुहुन्छ भने सपोर्ट गर्नु, सक्नुहुन्न नि त्यो यताउता कताकुती छैन।
म कुवेत अहिले सबा सालिममा छु।
म कुवेत अहिले सबा सालिममा छु।
यी हान्नु अहिले मैले थोरै सुन्नु न, धेरै म सुन्नु।
यी हान्नु अहिले मैले थोरै सुन्नु न, धेरै म सुन्नु।
कति आँच लागेको त्यहाँको मेरो घर जग्गा जमिन।
तिमीहरूले आफै कमायो, आफैले जग्गा जमिन दुनियाँ पैसा खाएर सुत्केरीले खान राखेको पैसा बेटीको इजामा छोडेर खान्छौ।
तिमीहरूले आफै कमायो, आफैले जग्गा जमिन दुनियाँ पैसा खान सके, एउटा सुत्केरीले खान राखेको पैसा इजारमा दुनियाँ थोक गरेका छौ, जुवा दुनियाँ रन्डीबाजी गरेर पैसा आज मलाई दोष दिन्छौ, होइन?
दुनियाँ गरेका छौ, दुनियाँ जुवा दुनियाँ रन्डीबाजी गरेर पैसा सक्यौ। आज मलाई दोष दिन्छौ। होइन,
एउटा कुरा चाहिँ भन नि त, मेरो बाउको घर किन भट्कायो?
एउटा कुरा चाहिँ भन नि त, मेरो बाउको घर किन भट्कायो?
तिम्रो के अधिकार
तिम्रो के अधिकार
थियो? लगो के के गर्यो
के के गर्यो भन्ने कुरो।
15 लाख लाग्यो, कुन चाहिँ बाबु तिमीले?
यस्तै हो, शब्दै यही हो दिदी।
यस्तै हो, शब्दै यही हो दिदी।
मारिदिन्छु, अझै मारिदिन्छु नि भनेको छ अझै
मारिदिन्छु, अझै मारिदिन्छु नि भनेको छ, अझै
देख्नु हो, यस्तै हो।
देख्नु हो, यस्तै हो।
अब त्यस्ता रेकर्ड त अब धेरै छन् होइन, किन सुनाउ, सुत्ने उठ्ने जा, बाथरुमको जा, देखा, यस्तै मात्रै हो, उसको शब्दै त्यही हो।
अब त्यस्ता रेकर्ड त अब धेरै छन् होइन, किन सुनाउ, सुत्ने उठ्ने जा, बाथरुमको जा, देखा, यस्तै मात्रै हो, उसको शब्दै त्यही हो।
अब धेरै बोल्नु अलि अप्ठ्यारो हुन्छ।
अब धेरै बोल्नु अलि अप्ठ्यारो हुन्छ।
अब फ्रेस हुनु। अब यो भिडियो सेयर गरेर सबै ठाउँमा पुऱ्याउनु होला।
होइन,
होइन
सानैदेखि दुःख पाएर हो कि अरूको दुःख नि आफ्नै होइन, अरू यो संसारमा अरू भन्ने नै छैन नि, एउटै हो त।
होइन,
यो नारी हामी एउटै हो, व्यथा एउटै हो, पीडा एउटै हो, आँसु एउटै हो। यहाँ के के चाहिँ छ र बुझ्नु पर्यो नि त, व्यथा बुझ्नु पर्यो। तर बुढाबुढीको चाहिँ सकेसम्म एकदम गर्नु के।
खै नहुनेको भगवान् हुन्छ भनेर पनि यो जुन आज कति भइसक्यो, म 36 क्रस भयो, आजसम्म कसैको लास साथै यो राम्रो हुँदैन।
खै नहुनेको भगवान् हुन्छ भनेर पनि यो जुन आज कति भइसक्यो, म 36 क्रस भयो, आजसम्म कसैको लास साथै यो राम्रो हुँदैन।
हाम्रो अब गाउँ समाज पनि त्यति राम्रो छैन, अलिकति राई मतेलीको गाउँ भएर होला।
हाम्रो अब गाउँ समाज पनि त्यति राम्रो छैन, अलिकति राई मतेलीको गाउँ भएर होला।
अब त्यही हो, गाउँ समाजलाई पनि के दोष दिनु हौ, आफ्नो घरको मान्छे गतिलो नभएपछि दुनियाँलाई दोषेर पनि काम छैन।
अब त्यही हो, गाउँ समाजलाई पनि के दोष दिनु हौ, आफ्नो घरको मान्छे गतिलो नभएपछि दुनियाँलाई दोषेर पनि काम छैन।
अनि कतिचोटि त मैले मेरो आमा समूहलाई के गर्नु हौ, यसको समस्याको समाधान के छ भन्दा कसैले भन्नै नसक्ने क्या, कसैले उदाहरण दिन नसक्ने।
अनि कतिचोटि त मैले मेरो आमा समूहलाई के गर्नु हौ, यसको समस्याको समाधान के छ भन्दा कसैले भन्नै नसक्ने क्या, कसैले उदाहरण दिन नसक्ने।
म के गरौँ, म
अनि के खनाउनु खोजेको त आमासम्म र बाउसम्म के खनाउनु खोजेको
म के गरौँ, म त्यही त
त्यही त किन किन भन्दैन।
समूहसम्म के हो त्यो?
किन किन भन्दैन।
लोग्नेले कुटेर यो आँखा निलो खुन जमेर गएको थिएँ, के भयो भनेर सोध्दैन क्या आमा समूहमा।
लोग्नेले कुटेर यो आँखा निलो खुन जमेर गएको थिएँ, के भयो भनेर सोध्दैन क्या आमा समूहमा।
त्यस्तो मलाई समूहहरू के गर्नु गाउँ समाज।
त्यस्तो मलाई समूहहरू के गर्नु गाउँ समाज।
अनि मलाई त्यही भएर
त्यो त नामर्द हो, त्यो नामर्द आइमाईहरू, त्यो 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 त्यो
अनि मलाई त्यही भएर
मैले
त्यही
फर्रियामा मुत्ने आइमाईहरू
हिम्मत
भनेर मैले हिम्मत
त्यो।
हारेको के, कसैको साथ पाउँछु पाउँदिनँ थाहा छैन।
हारेको के, कसैको साथ पाउँछु पाउँदिनँ थाहा छैन।
त्यही भएर म तपाईँसँग बोल्न आज चाहिँ साह्रै अत्याचारै भएर मनै थामिकन निस्केको, यसो नसकेर निस्केको।
त्यही भएर म तपाईँसँग बोल्न आज चाहिँ साह्रै अत्याचारै भएर मनै थामिकन निस्केको, नसकेर निस्केको।
एक त कामको कति टर्चर छ, अरबीको गुसोरेर बस्नु परेको छ 16-17 घन्टा, कति टेन्सन हुन्छ, कति झगडा हुन्छ, कति बात छ, कति भन्छ,
एक त कामको कति टर्चर छ, अरबीको गुसोरेर बस्नु परेको छ 16-17 घन्टा, कति टेन्सन हुन्छ, कति झगडा हुन्छ, कति बात छ,
होइन,
त्यही पनि मनमा राखेर।
कति भन्छ, त्यही पनि मनमा राख।
यस्तो जिन्दगीमा कहिले पनि हार नमान्नु। हामी मान्छे हो, हामी नाभिमा जोडेर आएको नाता कसै पनि होइन। यसले यति बोल्न पनि पाउँदैन, तपाईँले पनि पाउँदैन, तपाईँले पनि यति बोल्न पनि पाउँदैन। तपाईँको के छ कस्तो छ, अब तपाईँहरूको व्यवहारभित्रै व्यवहार होला होइन। अब हाम्रो म पनि 8 वर्ष भयो मेरो बुढालाई छोडेर बसेको, खोइ त हाम्रो त यो यस्तो कुरा बरु भित्र हुन्छ, झगडा हुन्छ, डिस्कस पनि हुन्छ हाम्रो त। अब त्यस्तो यस्तो के हो यस्तो शब्दहरू त हामीले त
त्यो थोरै डिस्कस भए केही हुँदैन नि त।
थोरै डिस्कस भए केही हुँदैन नि त।
यसको त अब मुख पनि त्यति नै चल्ने, हात पनि त्यति नै चल्ने।
यसको त अब मुख पनि त्यति नै चल्ने, हात पनि त्यति नै चल्ने।
अनि अब यहाँ कति कुरा गर्ने क्या, अब हरेक कुरा नै अब शारीरिक मानसिक हरेक टोर्चर।
अनि अब यहाँ कति कुरा गर्ने क्या, अब हरेक कुरा नै अब शारीरिक मानसिक हरेक टोर्चर।
मैले 12 वर्ष 13 वर्ष
मैले 12 वर्ष 13
अब
भयो दिदी बिहे गरेको,
वर्ष भयो
यो अब
चुतियाले एक
दिदी बिहे गरेको, चुतियाले
होइन, अब
जोडी लुगा लगाएर दिएको छैन मलाई।
एक जोडी लुगा लगाएर दिएको छैन मलाई।
इज्जतमा बस्नु पर्ने, आफू पनि इज्जतमा बस्नुपर्ने जरुरी छ नि, तर ज्यादै के हो ज्यादै। म त ड्युटी आएँ कि, म त ड्युटी आएँ, अब काममा जानुपर्छ।
हस् दिदी हस्।
हस् दिदी हस्।
उहाँलाई अब यहाँ
अब के
उहाँलाई अब यहाँ एकजना आउनु भएको छ अम्बिका पोखरेल, उहाँलाई म एड गरेर बोल्छु म, उहाँले के भन्नुहुँदो रहेछ।
एकजना आउनु भएको छ अम्बिका पोखरेल, उहाँलाई म एड गरेर बोल्छु म, उहाँले के भन्नुहुँदो रहेछ।
एकदम उहाँहरूसँग गर्नु। अनि यो भिडियो नि हुन्छ, म हालिदिन्छु होइन।
हजुर, होइन हालिदिनु, मैले नसकेर हालेको, जाओस् त्यसको घरमै पुगोस्।
हजुर होइन हालिदिनु, मैले नसकेर हालेको, जाओस् त्यसको घरमै पुगोस्।
हस् त, धन्यवाद दिदी, नमस्ते।
हस् त धन्यवाद दिदी, नमस्ते।
एकदम
फेरि केही भयो भने
फेरि केही
नमस्कार छ ल।
आउँछु।
भयो भने आउँछु।
आउँछु।
होइन, अब पिर नलिनु, पिर नलिनु।
हजुर
अब यहाँ सबैले सपोर्ट गरेको
हुन्छ दिदी।
हुन्छ दिदी।
तपाईँलाई होइन।
हजुर।
अब यस्तो हिंसामा परेर चाहिँ नबाच्नु, हिंसामा परेर नबाच्नु।
हजुर
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
हेलो, सलाम अलैकुम म्याडम, के फालेक? अल्हम्दुलिल्लाह तमाम। ओके, وين انتك الحين؟ وين انتك؟ ايوه. وين انتك الحين الحين؟ انت ابي رو ما في رو. Okay, وين بيت وين انت؟ Okay, please let me know where are you from. Okay, give me some. انت جيب سوال جوال جيب انا قلم، انا قلم. انت ابي ما ابي. Okay, very okay, thanks, شكرا. Okay. हो हजुर, रोज दिदी दर्शन, नमस्कार नमस्कार हजुर, नमस्कार, एकदम नमस्कार छ यस्तो, एकदम नमस्कार हजुर। अब आए पनि नआए पनि अलिअलि बोल्न पऱ्यो। अब हिन्दीमै आताए गाताए सुताए मुताए भन्छ, यति हो जान्ने म त। अब म त तपाईँहरू हिंसामा को को पर्नु भएको छ भन्नु त? अब म हिंसामा पर्न दिन्न के। स्ट्रङ लेडी डन। हामी भनेको यस्तै छ, बनाइन्छ खाइन्छ। ल हेर्नु, माछा खाइन्छ।
हजुर हजुर।